Hello and namaste. You're watching Yoho TV HD and welcome to Youth Ko Awaaz. This is me Shreya and we are back again at a new place with a new topic. र आज हामी छौँ पशुपतिमा। आजको हाम्रो टपिक रहेको छ कोरोना भाइरस। चाइनालाई केन्द्रबिन्दु बनाएर फैलिएको कोरोना भाइरस अहिले विश्वभर नै फैलिँदैछ र यसको असर नेपालमा पनि देखिन थालेको छ। यसबारेमा नेपाली जनताहरू कतिको सचेत हुनुहुन्छ त? यसै विषयमा आज हामी लिनेछौँ युथको आवाज। हेलो, नमस्ते।
नमस्ते,
तपाईँको नाम के होला?
मेरो शिव शाह।
शिवजी, आज यहाँ पशुपतिमा के गर्न आउनुभएको?
यतिकै ड्युटी सकेर घर जाँदै थिएँ।
ड्युटी सकाउनु भएको अफिसबाट?
होइन, मेडिकल पर्सन हो, त्यही हस्पिटलमा ड्युटी थियो।
वा, तपाईँ पढ्दै हुनुहुन्छ अहिले?
हजुर,
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले एचए थर्ड इयर हेल्थ एसिस्टेन्स।
हजुर, ल अब चाहिँ हामी हाम्रो टपिकतिर जाउँ है त। अहिलेको वर्ल्डको बर्निङ इस्यु कोरोना भाइरसको बारेमा त तपाईँलाई थाहा नै होला। कोरोना भाइरस भनेको चाहिँ के होला आखिर तपाईँको विचारमा?
यो चाहिँ अरू डिफ्रेन्ट भाइरसहरूभन्दा धेरै डिफ्रेन्ट नै हो होइन। भाइरसको त यत्तिकै कस्तो भने नन लिभिङ नै हो होइन, तर प्रोपर्टी चाहिँ कस्तो हुन्छ भने अरू ब्याक्टेरियाहरूभन्दा धेरै डिफ्रेन्ट हुन्छ होइन। अनि यो चाहिँ लाइक अ बर्निङ प्रब्लम हो कि नेपालभन्दा नि अरू डिफ्रेन्ट कन्ट्रीहरूको लागि नि होइन, it's a burning problem type of.
हाम्रो नेपालको धेरै स्टुडेन्टहरू चाइना पढ्नको लागि जानुभएको छ होइन। अब त्यहाँ चाहिँ उनीहरूले धेरै प्रकारको प्रब्लमहरू फेस गरिराख्नु भएको छ क्या। अब नेपालको स्टुडेन्टहरूलाई सरकारले नेपालमा ब्याक लिएर आउनको लागि के कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एक त यो चाहिँ सिरियस टपिक हो होइन, हेल्थ रिलेटेड होइन, किनभने यसले ठुलै हेल्थ हजार्ड ल्याएको छ होइन। त्यसको लागि चाहिँ गभर्मेन्ट चाहिँ कन्सियस सिरियस भएर होइन, सिरियस भएर अनि गभर्मेन्टले चाहिँ राम्रो एक्सन लिनुपर्छ होइन। अब स्टुडेन्टहरूलाई नि चाइनाबाट ल्याउन चाहिँ पहिला कन्ट्रोल गरेर होइन, अनि त्यसपछि देशभित्र भित्राउनुपर्छ जस्तो लाग्छ।
हामीले इनकेस कोरोना भाइरस नेपालमा आयो भने हामीले कस्तो कस्तो किसिमको प्रब्लमहरू फेस गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एक त यो इजिली स्प्रेड हुने टाइपको भाइरस भयो होइन। अनि भाइरस भएपछि यदि इनकेस होइन पिपुलको बडीमा ग्रोथ भइसकेपछि होइन भाइरसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ हेल्थ प्रब्लमहरू देखाउँछ होइन, लाइक सिम्टमहरूमा फिभर, कफ होइन, हेडेक। त्यसपछि चाहिँ लेटर स्टेजमा होइन, लेटर स्टेज भन्दा नि विदिन अ डेज होइन, यसले चाहिँ निमोनियाहरू गराएर अनि सडन डेथ नै कज गर्छ होइन।
अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ है, तपाईँ चाहिँ त्यो गीत को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म मेरो साथी Ramesh Chaulagain, Roshan Shrestha, Pawan Chaulagain, Parvajan Upadhyay, Rajendra and all.
Okay, thank you Shivji.
Thank you.
Hello, नमस्ते।
नमस्ते, रोशन श्रेष्ठ।
तपाईँको नाम के होला? रोशनजी, आज यहाँ पशुपतिमा के गर्न आउनुभएको?
यसो साथीहरूसँग घुम्न आएको। हजुर।
रमाइलो भइरहेछ?
हजुर।
ओके, रोशनजीलाई चाहिँ हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ है।
हजुर, धन्यवाद।
ओके, हामी चाहिँ अब टपिकतिर जाउँ होइन। आज चाहिँ हाम्रो टपिक रहेको छ कोरोना भाइरस। यस विषयमा चाहिँ कतिको अपडेटेड हुनुहुन्छ?
खासै त्यति राम्रोसँग छैन, अलिअलि।
ओके, ल तपाईँको विचारमा चाहिँ कोरोना भाइरस के हो जस्तो लाग्छ?
कोरोना भाइरस चाहिँ एउटा अनहाइजेनिक फुडबाट चाहिँ अनि हुने कुरा हो यो चाहिँ। अनि यो जस्तै अब काँचै मासुहरू खाएपछि यस्तो हुने हो। र यसको साइन सिम्टम्सहरू चाहिँ अब यसको चाहिँ अब निमोनिया हुने, हेडेक हुने सामान्य, अनि कमन कोल्डहरू हुने, कफहरू हुने, अनि यसको चाहिँ अनि हाई ग्रेड फिभरहरू भएपछि चाहिँ अनि सडन डेथ हुने गर्दछ।
ओके, इन केस होइन कोरोना भाइरस नेपालमा आयो भने चाहिँ हामीले नेपालीहरूले कस्तो किसिमको प्रब्लमहरू फेस गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले चाहिँ अब यो भाइरस चाहिँ एकदम डेन्जरस भाइरस हो। चाइनामा पनि अहिले धेरै मान्छेहरूको डेथ भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब हाइजेनिक फुडहरू खाने, अनि हामीले पर्सनल हाइजिन मेन्टेन गर्ने, यस्तै हो जस्तो लाग्छ। हजुर।
ओके, चाइना जस्तो डेभलप कन्ट्रीले त कोरोना भाइरसलाई राम्रोसँग कन्ट्रोल गर्न सकेको छैन है। अब इनकेस कोरोना भाइरस नेपालमा आयो भने चाहिँ सरकारले कुन हिसाबले चाहिँ हामीहरूलाई सेफ राख्न सक्छ जस्तो लाग्छ?
जस्तै अब सरकारले चाहिँ अब सुरुबाट नै हामीले चाहिँ अब हामीलाई थाहा भइसकेको छ यो अब चाइनामा पनि आइसकेको छ भनेर। जस्तै अब चाइनामा भएको स्टुडेन्टहरूलाई पनि नेपाल फर्काउनु पऱ्यो चाँडै बेलैमा। त्यसपछि हामीले नि अनि अब राम्रोसँग अब हाइजेनिकहरू मेन्टेन गर्न अनि हेल्थ एजुकेसनहरू दिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा गीत बज्न गइरहेको छ है। अब बज्ने गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म मेरो साथीहरू सम्पूर्णलाई।
Okay, thank you very very much.
धन्यवाद।
अहिलेको लागि we are taking a short commercial break. After this break we'll be right back to you. Keep watching Yoho TV HD. Hello, नमस्ते।
हजुर नमस्ते।
तपाईँको नाम के होला?
रमेश चौलागाई।
रमेशजी, आज यहाँ पशुपतिमा के गर्न आउनुभएको?
हजुर, अस्ति कलेजबाट फर्किरहेको हो।
साथीहरूसँग घुम्न आउनुभएको?
हजुर।
रमाइलो भइरहेछ?
हजुर, रमाइलो भइरहेछ।
ओके, ल रमेशजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ है।
हजुर, धन्यवाद।
ओके, अब चाहिँ हामी टपिकतिर जाउँ है। आज चाहिँ हाम्रो टपिक रहेको छ कोरोना भाइरस। तपाईँलाई थाहा नै होला, सोसियल मिडियामा पनि धेरै भाइरल भइरहेको कुरा हो है। कोरोना भाइरस चाहिँ तपाईँको विचारमा चाहिँ के हो जस्तो लाग्छ?
कोरोना भाइरस चाहिँ एउटा भाइरस हो होइन। यो चाहिँ अनफोर्टिफाइड फुडहरू होइन, अनि अनहाइजेनिक फुडहरू अनि अन्डर कुक फुडहरू जस्तै काँचो मासुहरू खायो भने चाहिँ लाग्ने एउटा भाइरस हो होइन। त्यही हो। कोरोना भाइरसको सिम्टम चाहिँ 104 डिग्री फरेनहाइटभन्दा माथि हाई ग्रेड फिभरहरू हुन्छ होइन। अनि रेस्पिरेटरी डिस्ट्रेस कजहरू, हेडेजहरू हुन्छ होइन। त्यही हो, भाइरस हो एउटा कोरोना भाइरस भनेको।
ओके, ल नेपालको धेरै स्टुडेन्टहरू चाइनामा पढ्न जानुभएको छ है। उहाँहरू पनि यो कोरोना भाइरसले गर्दा धेरै सफर गरिराख्नु भएको छ। हाम्रो सरकारले चाहिँ स्टुडेन्टहरूलाई नेपाल फर्काउनलाई कस्तो किसिमको कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो कोरोना फर्स्टमा चाहिँ कोरोना भाइरसबाट बच्नलाई होइन, अब चाइनिज स्टुडेन्टहरूले जति कोरोना भाइरसको बारेमा केयरहरू पाउँछ गभर्मेन्टबाट, त्यो नेपाली स्टुडेन्टलाई नै पाउने व्यवस्था बनाउनुपर्छ होइन। त्यो भाइरसबाट चाहिँ बच्नलाई अनि नेपालमा फर्काउनलाई त्यही नेपालमा पनि अब पढ्ने त्यस्तै वातावरण बनाइदिनु पऱ्यो होइन उनीहरूलाई। त्यही हो, नेपालमा फर्काउनुपर्छ।
ओके, हामीले चाहिँ कोरोना भाइरसबाट हामी अहिले चाहिँ होइन कसरी बच्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
त्यसको प्रिभेन्सनहरू अब सबैमा अब नेपालीहरूमा अवेरनेस छैन है कोरोना भाइरसको बारेमा। त्यही अवेरनेसको प्रोग्रामहरू गर्ने होइन सरकारले अनि सोसल मिडियाहरूले, अनि कोरोना भाइरस लाग्ने कजहरूको बारेमा भन्ने होइन। कजहरू त्यस्तो त्यो कोरोना भाइरसको प्रिडिस्पोजिङ फ्याक्टरबाट अलि टाढा हुने होइन। त्यही हो, अनहाइजेनिक फुडहरू नखाने होइन, त्यस्तो अन्डर कुक फुडहरू नखाने, यति हो।
गभर्मेन्टले चाहिँ हामीलाई सेफ बनाउनको लागि कस्तो किसिमको हुन्छ नि कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
फर्स्टमा त सबैलाई कोरोना भाइरसको बारेमा थाहा हुनुपऱ्यो, अनि कोरोना भाइरसबाट बच्ने उपायहरू थाहा हुनुपऱ्यो, अनि कसरी कोरोना भाइरस लाग्छ सबैमा थाहा हुनुपर्छ होइन। यस्तो कोरोना भाइरस सम्बन्धी बच्ने सबैमा अवेरनेस प्रोग्रामहरू गर्ने, यस्तै हो।
अब चाहिँ हाम्रो प्रोग्राममा गीत बज्न गइरहेको छ, त्यो गीत चाहिँ तपाईँको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? हेलो, नमस्ते।
नमस्ते।
तपाईँको नाम के होला?
पवन चौलागाई।
पवनजी, आज यहाँ पशुपतिमा के गर्न आउनुभएको?
रमाइलो गर्न, घुम्न साथीहरूसँग यत्तिकै लागिरहेछ।
रमाइलो लागिरहेछ? ओके, ल पवनजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ है।
तपाईँलाई धन्यवाद।
ओके, अब चाहिँ हामी टपिकतिर जाउँ होइन। आजको हाम्रो टपिक चाहिँ कोरोना भाइरस छ। यस विषयमा चाहिँ तपाईँ कतिको अपडेटेड हुनुहुन्छ?
हल्का फुल्का अपडेटेड चाहिँ छु।
तपाईँको विचारमा चाहिँ कोरोना भाइरस के हो जस्तो लाग्छ?
कोरोना भाइरस चाहिँ एउटा अनहाइजेनिक फुड, जस्तै बासी खानाबाट सडे गलेको खाना, किराहरू चाहिँ बसेको खानाहरू, अनि त्यस्तै पर्सनल हाइजिनहरू भएन भने मान्छेमा सरसफाइ भएन, नुहाउने लुगासुगा धुने भएन भने चाहिँ यसले चाहिँ मान्छेहरूमा कोरोना भाइरसद्वारा चाहिँ एट्याक गरेर चाहिँ लाग्ने एउटा रोग हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब नेपालमा चाहिँ कोरोना भाइरस आउटब्रेक भयो होइन, एकदमै फैलियो भने चाहिँ हामीले चाहिँ कसरी कोरोना भाइरसबाट बच्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
कोरोना भाइरसबाट बच्नलाई चाहिँ अब गाउँहरूमा, जस्तै गाउँ धेरै अब पिछडिएको गाउँहरूतिरमा चाहिँ अब अवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रमहरू गर्ने, अनि जस्तो हेल्थ पिपुलहरू हुन्छ, जस्तै हेल्थ रिलेटेड वर्करहरू हुन्छ, तिनीहरूलाई चाहिँ ट्रेनिङ दिने, यसको एगेन्स्टमा चाहिँ के के प्रिभेन्सनहरू गर्न सकिन्छ, अनि यसको चाहिँ अब यसलाई पत्ता लगाउने चाहिँ कसरी लाग्छ, एन्टिडोट जस्तो चाहिँ निकालेर यसलाई चाहिँ अवेरनेस नै गर्न सकिन्छ। किनकि यसको चाहिँ केही नै पत्ता लागेको छैन अहिले चाहिँ। जस्तो हामीले यसलाई चाहिँ प्रिभेन्सन गर्न हात धुने, अनि मास्कको युज गर्ने, अनि त्यसपछि खानेकुराहरू चाहिँ पखालेर राम्रोसँग पकाएर खाने, अनि नर्मल ज्वरो आयो अनि रुघाखोकी लाग्यो, घाँटी दुख्यो भने चाहिँ हस्पिटलमा गएर जाँदा हुन्छ। अब त्यही आउटब्रेक भयो भने चाहिँ कन्ट्रोल गर्नलाई अवेरनेस प्रोग्रामहरू नै गर्नुपर्छ जस्तो लाग्छ।
चाइनामा चाहिँ धेरै नेपाली स्टुडेन्टहरू पढ्न भनेर जानुभएको थियो र कोरोना भाइरसले गर्दा चाहिँ धेरै प्रब्लममा हुनुहुन्छ होइन, न यता न उता जस्तो भइरहेछ उहाँहरूलाई। नेपाल सरकारले चाहिँ उहाँहरूलाई फिर्ता लिएर आउन कस्तो कस्तो किसिमको कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा सरकारको पनि आफ्नो मापदण्डहरू होला है। अब हामीले भनिराख्नुभन्दा पनि पहिला चाहिँ त्यहाँ अब कोरोना भाइरसले चाहिँ एफेक्टेड स्टुडेन्टहरूलाई चाहिँ ट्रिटमेन्ट जस्तो केही प्रिभेन्सन गरेर चाहिँ उनीहरूलाई नर्मल केही प्रिभेन्सन गरेर चाहिँ नेपालमा ल्याउने, अब के गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। अब सरकारको आफ्नै मापदण्ड हुन्छ, हामीहरूले भन्नुपर्दा पनि उनीहरूलाई चाहिँ एफेक्टेड भएकोलाई चाहिँ प्रिभेन्सन गरेर चाहिँ नेपाल ल्याउँदा हुन्छ, अनि अवेरनेस लिएर चाहिँ ल्याउँदा नै जस्तो लाग्छ।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा गीत बज्न गइरहेको छ है, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मलाई डाइरेक्टली इन्डाइरेक्टली पवन चौलागाई भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई।
Okay Pawanji, very very thank you है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब पालो भएको छ एउटा मिठो गीतको। After this song will be right back to you. Keep watching Yoho TV HD. Hello, नमस्ते।
हजुर नमस्ते, मेरो नाम रबिन थापा फ्रम मोरङ।
तपाईँको नाम के होला? रबिनजी, आज यहाँ पशुपतिमा चाहिँ के गर्न आउनुभएको?
हजुर म चाहिँ पशुपतिमा चाहिँ दिदीहरूसँग दर्शन गर्नको लागि आएको।
दर्शन गरिसक्नुभयो?
हजुर छैन, भर्खर जाँदै क्रममा यहाँ तपाईँहरूसँग भेट भयो। हजुर
भगवान्सँग के माग्ने सोचमा हुनुहुन्छ त?
भगवान्सँग केही माग्ने होइन, एक दुईवटा सेल्फी खिच्न चाहिँ आएको हो होइन।
ओके, ल एकदम फनी हुँदो रहेछ तपाईँ चाहिँ है। अब चाहिँ हामी एकछिन हाम्रो टपिकतिर जाउँ। आजको हाम्रो टपिक चाहिँ कोरोना भाइरस रहेको छ। अपडेटेडै हुनुहुन्छ होला, सोसियल मिडियामा एकदम भाइरल भइरहेको कुरा छ। कोरोना भाइरस चाहिँ आखिर तपाईँलाई के होला जस्तो लाग्छ?
कोरोना भाइरस एउटा भाइरसै हो जुनले अब मानिसको यो मानव जुन एउटा शरीरमा असर गर्छ होइन। यो चाहिँ एउटा भाइरस हो, यसले चाहिँ छिटो, यो चाहिँ अलिकति अरू भाइरसभन्दा अलिकति फरक भएकोले यसले चाहिँ मानव शरीरमा छिटै अलिकति आक्रमण गरेर सबैलाई कमजोर बनाउन सक्ने रहेछ। यो अब नेपालमा त भर्खरै आउँदैछ, यो चाइनाको लागि चाहिँ विशेष डेन्जर रूपमा आउँदैछ।
कोरोना भाइरसबाट चाहिँ हामी कसरी बच्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर कोरोना भाइरसकोबाट हामीले बच्नको लागि त अब मेन त यो श्वास प्रश्वासबाट सर्ने रहेछ यो भनेको। अनि कोरोना भाइरससँग सङ्क्रमित हामीसँग नजिकै त कोही पनि हुँदैन, त्यही पनि अब यो हावाबाट पनि सर्ने भएकोले यसरी यो मास्कहरू चाहिँ लगाउनुपर्छ कम्तीमा पनि होइन। त्यही भएर मैले पनि मास्क किनेर लगाएको।
धेरै नेपाली स्टुडेन्टहरू चाहिँ चाइना पढ्न भनेर जानुभएको थियो है, र कोरोना भाइरसले गर्दा चाहिँ उहाँहरू वहीँ स्टक भएर बस्नुभएको छ कि हाम्रो सरकारले चाहिँ उहाँहरूलाई फिर्ता लिएर आउन कस्तो कस्तो किसिमको स्टेपहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो सरकारले चाहिँ अब त्यहाँ विद्यार्थीहरू, हामी जस्तो विद्यार्थीहरू जो हुनुहुन्छ उहाँ पढ्न बस्नुभएको, उहाँहरूको चाहिँ स्वास्थ्यलाई विशेष ख्याल गरेर उहाँहरूलाई चाहिँ सङ्क्रमित स्थानबाट अलग्गै छुट्टै राखेर उहाँहरूको लागि चाहिँ यता ल्याउनको लागि स्वास्थ्य परीक्षण गरेर चेकअप गरेर यता ल्याउने छिटै प्रबन्ध गर्नुपर्ने हुन्छ। उहाँहरूबाट नै नेपालमा अब सर्ने मेन भनेको अब चाइना जानुभएको त्यही स्टुडेन्टहरू पनि हो। उहाँहरूलाई चाहिँ ल्याएर छुट्टै यता उहाँ ल्याउन पहल गरेर यता छुट्टै उपचार गरेर राख्न सक्दाखेरि अरू हामी पनि जोखिमबाट अलिक मुक्त हुन सक्छौँ।
चाइना जस्तो त्यस्तो डेभलप कन्ट्रीले त कोरोना भाइरसलाई कन्ट्रोल गर्न एकदम गाह्रो परिरहेको छ होइन। अब इन केस यो भाइरस नेपालमा भित्रिएर आउटब्रेक भयो भने चाहिँ कस्तो कस्तो किसिमको प्रब्लमहरू हामीले फेस गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो प्रब्लम त अब सबै मानिसहरूलाई नै असर गर्ने हो। अब चाइनालाई त यस्तो गाह्रो भयो किनभने यो सजिलै एक मान्छे अर्को मान्छे सजिलै सर्न सक्दो रहेछ, यसको भाइरस त्यति छिटो आक्रमण गर्दो रहेछ भने नेपालमा पनि एकजनालाई सर्यो भने एकजनाले दुईजना, एकजनाले सास फेर्दाखेरि कम्ती दुईजनालाई त्यसै लाग्ने हुन्छ। यसो भने नेपालमा सुरै यो भाइरलै हुने हुँदाखेरि नेपालमा निकै अरू अरू देशहरूले पनि सहयोग गर्नुपर्छ। जस्तै नेपालले पनि चाइनालाई सहयोग गरेको छ, त्यसरी नै नेपाललाई पनि अरूले सहयोग गर्नुहुने हुन्छ होला। तर हामीले यसबाट बच्नलाई चाहिँ सुरुमै उपाय चाहिँ अप्नाउनुपर्छ।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा गीत बज्न गइरहेको छ है, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
त्यो गीत मेरो उहाँ मोरङ विराट चोक सलकपुर आउनुभएको मेरो मम्मी होइन, मम्मी अनि दिदीहरू अनि मेरो साथीहरू जो विवेक तामाङ होइन सलकपुर, अरू अरू मेरो कलेजको सम्पूर्ण साथीहरू तथा सम्पूर्ण यहाँ सुन्नुभएका श्रोताबिनहरूलाई सबैलाई
Okay, thank you so much.
हुन्छ। Thank you.
आज हामीले कोरोना भाइरसको बारेमा युथको आवाज लिइसकेका छौँ र प्रोग्रामको एन्डतिर पनि आइसकेका छौँ। अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर फेरि पनि आउने नै छौँ। Till then keep watching Yoho TV HD. Bye bye.